नमस्ते सबै भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी shape and size of object भन्ने च्याप्टरको बारेमा पढ्छौँ है त। सो यहाँ के लेखेको छ त? Shape and size of object भनेको छ। अब्जेक्ट भनेको के हो त? अब्जेक्ट भनेको हाम्रो वरिपरि हजुरहरूले के के देख्नुहुन्छ मलाई भन्नुहोस् त। जस्तो यहाँ ट्री छ, हेर्नुहोस् त, यो ट्री पनि के हो त? एउटा अब्जेक्ट हो है। हामीले घरमा के देख्छौँ त? डाइनिङ टेबल देख्छौँ। टेबल पनि के हो त? एउटा अब्जेक्ट हो। हामीले खाना चाहिँ कहाँ खान्छौँ भन्नुहोस् त? प्लेटमा खान्छौँ नि, त्यो प्लेट पनि के हो त? एउटा अब्जेक्ट हो है। त्यसै गरी हामीले पानी पिउने एउटा बोतल हुन्छ नि, त्यो बोतल पनि के हो त? अब्जेक्ट हो। पानी खाने ग्लास पनि के हो त? अब्जेक्ट हो है त। सो सिम्पली अब्जेक्ट भनेको थिङ्स हो है, चिजहरू, हाम्रो वरिपरि भएको चिजहरूलाई के भन्छ त? अब्जेक्ट भन्ने गर्छ है त। There are different solid object in our surrounding. हाम्रो वरिपरि धेरै थरीका सोलिड अब्जेक्टहरू पाइन्छ। सोलिड भनेको के हो त? सोलिड भनेको यस्तो चिज हो जसको के हुन्छ त? सेप एन्ड साइज हुन्छ, जसको आकार हुन्छ। जस्तै हामी बस्ने घर, घरको एउटा फिक्स आकार छ नि है। त्यसै गरी हामीले एउटा खेल्ने बल, बलको पनि एउटा आकार हुन्छ नि, त्यो गोलो सेपको हुन्छ नि है। त्यसै गरी अरू के के हुन्छ त? पाइप भयो। पाइप के को सेप हुन्छ त? सिलिन्ड्रिकल सेप हुन्छ। त्यसको बारेमा अहिले हामी पढ्छौँ है, त्यो सेपहरूको बारेमा हामी अहिले पढ्ने नै छौँ। सो सोलिड भनेको के हो त? जसको चाहिँ आकार हुन्छ। जस्तै पानी, पानी सोलिड हो त? होइन नि। पानी चाहिँ के हो त? लिक्विड हो, त्यो झोलिलो पदार्थ हो। पानी के हो त? लिक्विड हो है त। जस्तो सिम्पली एउटा बोतल है, बोतल के हो त? सोलिड हो र बोतलभित्र भएको पानी के हो त? लिक्विड हो है। लिक्विडको कहिले सेप हुन्छ र आकार हुन्छ र? हुँदैन नि। जस्तो खालको भाँडो छ त्यस्तै खालको आकार लिन्छ नि उसले त। जस्तो हामीले एउटा गोलो खालको कचौरामा पानी हाल्यो भने जस्तो खालको कचौरा छ त्यस्तै खालको सेपमा हुन्छ नि त्यो पानी पनि। त्यसै गरी हामीले बोतलभित्र पानी राख्यो भने जस्तो छ बोतल त्यस्तै खालको सेप लिन्छ नि है। सो लिक्विडको चाहिँ आफ्नो फिक्स सेप चाहिँ हुँदैन, तर सोलिडको के हुन्छ त? फिक्स सेप हुन्छ। सो सोलिड भनेको के रहेछ? यस्तो चिज रहेछ जसको चाहिँ, यस्तो अब्जेक्ट रहेछ जसको के छ त? सेप हुन्छ है त। They have different shape, they also have various size. र अब्जेक्टको के हुन्छ त? डिफ्रेन्ट सेपहरू हुने गर्छ, आकारहरू हुने गर्छ। जस्तो कुनै गोलो हुन्छ त कुनै सर्कुलर हुन्छ, कुनै ट्रायङ्गल हुन्छ। यसको बारेमा हामी अहिले पढ्छौँ है त। त्यसै गरी उनीहरूको साइज पनि हुन्छ। जस्तै कुनै अब्जेक्टहरू, कुनै सामानहरू सानो हुन्छ भने कुनै सामानहरू ठुलो हुन्छ है त। Some of them are small in size, some of them are big. कुनै सानो हुन्छ त कुनै के हुन्छ त? ठुलो हुने गर्छ। सो अब हामी सेप एन्ड साइजको बारेमा पढौँ है त। कस्तो कस्तो सेपको अब्जेक्टहरू हुने गर्छ त त्यसको बारेमा हामी पढौँ है त। सो यहाँ सेप भनेको छ, we can find different shape around us, some of them are given below. हाम्रो वरिपरि डिफ्रेन्ट धेरै थरीका सेपहरू, आकारहरू हामीले पाउन सक्छौँ। जस्तै के के हुन सक्छ त त्यो आकारहरू भन्दा सर्कुलर। कस्तोलाई सर्कुलर भन्छ त? हेर्नुहोस् त, यो गोलो छ नि, यसलाई के भन्छ त? सर्कल, सर्कुलर भन्छ है त। त्यसै गरी ट्रायङ्गल, ट्रायङ्गल कस्तोलाई भन्छ भन्दा यहाँ हेर्नुहोस् त पिक्चरमा, यो के हो त? ट्रायङ्गल है त। ट्रायङ्गल सेप भयो यो, ट्रायङ्गल आकारको है। सो ट्रायङ्गल कस्तोलाई भन्छ भन्दा जसको चाहिँ तिनवटा साइड हुन्छ। जस्तो हेर्नु त, यो चुच्चो छ नि माथिको, सो यो के एउटा भयो, त्यसै गरी यो दुईटा, त्यसै गरी यो के हो त? तिनवटा है। म हजुरलाई यहाँ देखाउँछु। जस्तो यहाँ हेर्नुहोस् त, यो के हो त? एउटा भयो, त्यसै गरी अर्को यो भयो दुईटा, र अर्को यो के भयो त? तिनवटा है। सो तिनवटा चाहिँ यसको के हुन्छ? साइड हुने भयो है त। र तिनवटा साइड भएकोलाई के भन्छ त? यस्तो माथि एउटा चुच्चो, साइडमा दुईटा चुच्चो छन् यहाँ, यस्तो खालकोलाई के भन्दो रहेछ? ट्रायङ्गल भन्छ है त। त्यसै गरी स्क्वायर, स्क्वायर कस्तोलाई भन्छ भन्दा जसको चाहिँ चारवटा साइड छ। हेर्नु त, एउटा, यो एउटा भयो, त्यसै गरी यो दुईटा, यो तिनवटा र अर्को यहाँ तल छ चारवटा। र यो सबै चारवटा साइडको लेन्थ हेर्नु त इक्वल छ। जस्तो यो छ नि, यसको लेन्थ हेर्नु त र यसको लेन्थ इक्वल छ नि है, बराबर छ नि है। त्यसै गरी यो पनि इक्वल छ, त्यसै गरी यो पनि चारवटै साइडको के छ त? लेन्थ इक्वल छ नि है, बराबर छ नि है त। सो यसलाई के भन्ने भयो त? यस्तो खालकोलाई चारवटा साइड जसको इक्वल हुन्छ त्यसलाई के भन्छ त? स्क्वायर भन्छ है त। त्यसै गरी रेक्ट्याङ्गुलर लेखेको छ यहाँ। रेक्ट्याङ्गुलर कस्तोलाई भन्छ भन्दा यहाँ हेर्नुहोस् त, जसको चारवटा साइड त हुन्छ तर यो चारवटै साइड चाहिँ इक्वल हुँदैन है। हेर्नुहोस् त, यो लामो छ यहाँ, यसको लेन्थ कति लामो छ है, तर यसको लेन्थ छोटो छ। स्क्वायरमा त के थियो त? माथिको लाइन र साइडको लाइन सबैको लाइन चाहिँ इक्वल थियो, बराबर थियो। तर रेक्ट्याङ्गलमा के हुन्छ? जस्तो माथिको लेन्थ र तलको लेन्थ चाहिँ बराबर हुन्छ र साइड र साइडको लेन्थ चाहिँ के हुन्छ त? बराबर हुन्छ। तर यो माथिको र साइडको त बराबर छैन, माथिको ठुलो साइडको सानो छ है। सो यसलाई के भन्छ भन्दा यो छ नि अपोजिटलाई प्यारलल भन्छ नि है। प्यारलली चाहिँ यो के हुन्छ? इक्वल हुन्छ। जस्तो माथि र तल इक्वल लेन्थ हुने भयो र साइड र साइड के हुने भयो त? इक्वल लेन्थ हुने भयो है त। र अर्को छ सिलिन्ड्रिकल। सिलिन्ड्रिकल कस्तोलाई भन्छ भन्दा यो हेर्नु त, यहाँ भएको यो के हो त? यो सिलिन्ड्रिकल सेप हो है त। यसको के हुन्छ त? माथि दुईटा सर्कुलर इन्ड हुन्छ। जस्तो यो एउटा भयो र अर्को तलको यो गोलो छ नि है, सर्कुलर इन्ड कतिवटा छ त? दुईटा छ। यस्तोलाई के भन्छ त? सिलिन्ड्रिकल भन्छ है त। जस्तो फर इक्जाम्पल पाइप हामीले घरमा देख्छौँ नि, पाइप पनि कस्तो हुन्छ त? त्यसको पनि दुईटा प्वाल हुन्छ नि है। माथिको एउटा सिलिन्ड्रिकल इन्ड हुन्छ, अर्को सिलिन्ड्रिकल, दुईटा सिलिन्ड्रिकल इन्ड हुन्छ नि है। त्यस्तोलाई के भन्छ त? सिलिन्ड्रिकल। त्यो पाइप पनि के हो त? सिलिन्ड्रिकल सेपको हुने रहेछ है। सो क्युबिकल छ अर्को। क्युबिकल कस्तोलाई भन्छ त? यहाँ हेर्नुहोस् त, यसको चाहिँ छवटा हुन्छ है साइड। जस्तो यो माथिको एउटा भयो, त्यसै गरी यो दुईटा र यो तिनटा। तल त हामीले देख्दैनौँ नि है, तर तल पनि त हुन्छ नि, एउटा दुईटा तिनटा यो चारवटा हुने भयो। त्यसै गरी यसको पछाडि पनि त हुन्छ नि, हामीले देखेको पो छैन मैले यो पिक्चरमा। एउटा दुईटा तिनटा चारवटा पाँचवटा भयो र यसको पनि पछाडि हुन्छ नि, कतिवटा भयो त? छवटा। यसलाई हामीले राम्ररी अर्को पिक्चरबाट बुझौँ है। जस्तो हेर्नु त यहाँ यो पिक्चरमा के देखाएको छ, जस्तो अगाडिको एउटा भयो, यो वान एउटा भयो है। त्यसै गरी यो माथिको दुईटा अनि यो साइडको जुन हामीले देखेको थिएनौँ नि, यहाँ पिक्चरमा चाहिँ देखेको छ। हेर्नुहोस् त, यो तिनटा भयो, यो कतिवटा भयो त? तिनटा। त्यसै गरी यो पछाडिको यो साइड छ नि, यो कुन हो त? यो भयो, यो चारवटा भयो। त्यसै गरी यो तलको जुन चाहिँ हामीले देखेको छैनौँ, यसमा यो पिक्चरमा हामीले देखेको छैनौँ, तर हामीले यो पिक्चरमा देखेको छौँ नि, यो के भयो त? पाँचवटा। र हामीले यो पछाडिको चाहिँ देखेको छैनौँ है यो पिक्चरमा, तर यो पिक्चरमा चाहिँ हामीले देखेको छौँ। खै कहाँ छ त पछाडिको? यो छवटा। सो यसको के हुँदो रहेछ त? क्युबिकलको छवटा साइड हुन्छ र यस्तो खालकोलाई के भन्छ? क्युबिकल सेप भन्छ है त। र अर्को छ इरेगुलर। इरेगुलर कस्तोलाई भन्छ भन्दा जसको चाहिँ फिक्स सेप हुँदैन के, जस्तो यो न त ट्रायङ्गुलर छ, न स्क्वायर छ, न त गोलो छ, न त रेक्ट्याङ्गुलर छ। हेर्नुहोस् त, यसको चाहिँ फिक्स सेप नै छैन नि, फिक्स आकार नै छैन। सो यस्तोलाई के भन्छ त? इरेगुलर भन्छ है त। र सेपहरूको बारेमा हजुरले थाहा पाउनुभयो होला के के हुँदो रहेछ त। सर्कुलर हुँदो रहेछ। कस्तो हो त यो गोलो आकारकोलाई के भन्छ त? गोलो छ नि यो, यसलाई के भन्छ? सर्कुलर भन्छ है। त्यसै गरी ट्रायङ्गल कस्तोलाई भन्दो रहेछ? जसको तिनवटा साइड हुन्छ त्यसलाई के भन्छ? ट्रायङ्गल भन्छ। स्क्वायर भनेको के रहेछ त? जसको चारवटा साइड हुन्छ र चारवटा साइड नै के हुन्छ त? इक्वल हुन्छ है। त्यसै गरी रेक्ट्याङ्गुलरको के हुन्छ? रेक्ट्याङ्गुलरको पनि चारवटा साइड त हुन्छ, जस्तो एउटा, यो दुईटा भयो, त्यसै गरी यो तिनटा भयो, यो चारवटा भयो है। तर के हुँदैन त? सबै साइड चाहिँ इक्वल हुँदैन है। जस्तो तल र माथिको इक्वल हुन्छ र साइड र साइडको इक्वल हुन्छ, तर सबै चाहिँ के हुँदैन त? इक्वल हुँदैन। जस्तो यो र यो इक्वल छैन, यो लामो छ त यो सानो छ है। यस्तोलाई के भन्छ त? रेक्ट्याङ्गल भन्छ। र सिलिन्ड्रिकल चाहिँ के हुन्छ त? जसको चाहिँ दुईटा सर्कुलर इन्ड हुन्छ, जस्तो यो माथिको एउटा भयो, त्यसै गरी यो तलको अर्को है त। यस्तोलाई के भन्छ त? सिलिन्ड्रिकल भन्छ। र क्युबिकल कस्तोलाई भन्छ? जसको छवटा साइड हुन्छ, हामीले भर्खरै हेऱ्यौँ। र इरेगुलर कस्तोलाई भन्छ त? जसको फिक्स सेप चाहिँ हुँदैन, फिक्स सेप नै, फिक्स आकार नै हुँदैन है। त्यस्तोलाई के भन्छ त? इरेगुलर भन्छ। अब चाहिँ हामी साइजको बारेमा हेरौँ है। सरी, अब चाहिँ हामी कस्तो कस्तो इक्जाम्पलहरू छ त, जस्तो सर्कलको, कस्तोलाई सर्कलको जस्तो कुन अब्जेक्ट हुन्छ त त्यसको बारेमा हेरौँ है। त्यसै गरी स्क्वायर जस्तो कुन अब्जेक्ट हुन्छ त, इक्जाम्पलहरू हेरौँ न हामी एकचोटि अझै मजाले बुझ्नको लागि है त।
Object like football, tennis ball and cricket ball are round in shape. अब्जेक्टहरू जस्तै यो बल छ नि है, फुटबल भयो, त्यसै गरी यो टेनिस बल छ, क्रिकेट बलहरू, हामीले खेल्ने क्रिकेट बलहरू, यिनीहरू के हुन्छ त? राउन्ड। हेर्नु त, गोलो आकारको छ नि है। यिनीहरू के हुन्छ त? राउन्ड सेपको हुन्छ। यो हेर्नुहोस् त, यो के हो त? फुटबल र यो के हो त? टेनिस बल, राउन्ड सेपको छ नि। त्यसै गरी coin are circular shape. Coin के हुन्छ त? यस्तो छ नि है। यो हामीले सबैले देख्नु नै भएको छ। यो नेपाली के हो त? क्वाइन हो, सिक्का है त। नेपाली सिक्का हो नि यो, 1 रुपियाँको सिक्का छ यहाँ। यो क्वाइन के हुन्छ त? सिक्का पनि के रहेछ त? सर्कुलर सेप रहेछ है त। सिक्काको कस्तो सेप हुँदो रहेछ? क्वाइनको सर्कुलर, यो गोलो आकारको छ नि है। त्यसै गरी bunting are use for decoration and they are triangular in shape भनेको छ। के रहेछ त यो बन्टिङ भनेको? हेर्नुहोस् त यहाँ पिक्चरमा, हामीहरू सबैले देखेकै छौँ यो। हामीले डेकोरेसनको बेला जस्तो पूजाहरू, हाम्रो घरमा यदि पूजा छ भने अथवा विवाह छ भने हामीले के गर्छौँ त? यस्तो खालको बन्टिङहरू टाङ्ने गर्छौँ नि है। यो बन्टिङको कस्तो खालको सेप हुन्छ त? हेरेर भन्नुहोस् त, यो कस्तो खालको सेप छ होला? एउटा साइड छ, दुईवटा साइड छ, तिनवटा साइड छ। तिनवटा साइड त के को हुन्छ भनेर पढेको थियौँ हामी अघि भर्खर, ट्रायङ्गुलर है। सो यो के रहेछ त? ट्रायङ्गुलर सेपको हुँदो रहेछ है त। बन्टिङ भनेको के रहेछ त? ट्रायङ्गुलर सेपको रहेछ है। त्यसै गरी our book are rectangular in shape. हामीले पढिराख्ने हाम्रो बुक छ नि, त्यो कस्तो सेपको छ त? रेक्ट्याङ्गुलर। रेक्ट्याङ्गुलर कस्तोलाई भन्छ भनेर हामीले भर्खरै पढेको थियौँ। हेर्नुहोस् त, कुन रेक्ट्याङ्गुलर? यो हो, जसको चारवटा साइड त हुन्छ तर चारवटा साइड इक्वल हुँदैन। तल र माथिको equal same side same length हुन्छ भने साइड र साइडको चाहिँ सेम लेन्थ हुन्छ है। जस्तै हामी बुकको इक्जाम्पलमा हेरौँ न। हेर्नु त, यो माथिको यसको लेन्थ र यसको लेन्थ त एउटै छ नि है, तर यसको लेन्थ र यसको लेन्थ त एउटै छैन नि। यो कति लामो छ भने यो कति सानो छ नि है। तर यो साइडको र यो साइडको लेन्थ त इक्वल छ र यो साइडको र यो साइडको लेन्थ पनि के छ त? इक्वल छ है त। र यसको चारवटा साइड छ भने यो के भयो त? रेक्ट्याङ्गुलर। सो हामीले भर्खर के के पढ्यौँ भन्नु त मलाई? बल कस्तो रहेछ त? फुटबलहरू, टेनिस बल कस्तो सेपको हुँदो रहेछ? राउन्ड सेपको हुन्छ है। त्यसै गरी हामीसँग भएको सिक्का क्वाइन, त्यो कस्तो सेपको हुँदो रहेछ? सर्कुलर। र बन्टिङ जुन हामीले डेकोरेसनमा हाम्रो घरहरूमा टाङ्ने गर्छौँ, डेकोरेसनको बेला हामी के टाङ्छौँ त? बन्टिङ टाङ्छौँ। र यो बन्टिङ पनि कस्तो सेपको हुँदो रहेछ? ट्रायङ्गुलर है त। त्यसै गरी बुक चाहिँ कस्तो सेपको हुँदो रहेछ त? रेक्ट्याङ्गुलर। त्यसै गरी carrom board are square in shape. Square भनेको कस्तो भनेको थियौँ? जसको चारवटा साइड हुन्छ र चारवटा साइड नै के हुन्छ त? इक्वल, बराबर। हेर्नु त, यसको लेन्थ छ नि, यसको लेन्थ र यसको लेन्थ एउटै इक्वल छ नि है, बराबर छ। त्यसै गरी यो पनि बराबर छ र यो पनि चारवटै के छ त? बराबर छ है त। सो यो के भयो त? क्यारम बोर्ड, हामीले खेल्छौँ नि क्यारम बोर्ड है। यो के रहेछ त? स्क्वायर सेपको रहेछ। थाहा पाइराख्नु होला है। यो सबै चाहिँ मैले हजुरहरूलाई पढाइरहेको चिजहरू कपीमा नोट डाउन गर्नुहोस् है, हजुरहरूलाई पछि हेर्नको लागि, सम्झिनको लागि सजिलो हुन्छ। त्यसै गरी अर्को पोइन्ट छ, the pipe are cylindrical while the boxes are found in cubical shape. Pipe मैले अघि पनि भने, हामीले घरमा भएको पाइपहरू कस्तो सेपको हुन्छ त? सिलिन्ड्रिकल। र सिलिन्ड्रिकल कस्तोलाई भन्छ? जसको दुईटा सर्कुलर इन्ड हुन्छ, एउटा र अर्को के छ त? दुईटा सर्कुलर इन्ड छ। सो यो के भयो त? पाइप चाहिँ के रहेछ त? सिलिन्ड्रिकल सेप रहेछ। त्यसै गरी बक्सहरू हाम्रो घरमा हुन्छ नि बक्सहरू है, त्यो कस्तो सेपको हुन्छ त? क्युबिकल। क्युबिकल कस्तोलाई भन्छ? जसको छवटा साइड हुन्छ। अघि भर्खर हामीले हेऱ्यौँ, हेर्नु त, यो के हो त? क्युबिकल। यसको कतिवटा साइड छ त? छवटा। त्यसै गरी हेर्नुहोस् त, यो डाइस छ नि, यहाँ डाइस हामीले खेल्छौँ नि, सरी यो गेम, यो डाइस के हो त? क्युबिकल सेप हो, जसको कतिवटा साइड हुन्छ? छवटा साइड हुन्छ है त। जस्तो एउटा, दुईवटा, माथि तिनवटा, पछाडि हामीले देख्दैनौँ चारवटा, यो साइडमा देखेको छैनौँ पाँचवटा, र यो तलको कतिवटा छ त? छवटा है त। सो यो बक्स पनि के हुन्छ त? क्युबिकल सेप। क्युबिकल सेप कस्तोलाई भन्दो रहेछ? जसको छवटा साइड हुन्छ। र यो बक्सको पनि छवटा साइड छ, हेर्नु है, हामी हेरौँ है त। हेर्नु त, एउटा, त्यसै गरी दुईवटा, त्यसै गरी माथिको तिनवटा, हामीले यो साइडको देखेको छैनौँ, चारवटा छ है यहाँ पछाडि।
त्यसै गरी यहाँ पाँचवटा छ र यो तलको छ नि, हामीले देखेको छैनौँ, यो छवटा गरेर छवटा साइड हुने भयो। र यो बक्सहरू के रहेछ त? बक्सहरू क्युबिकल सेपको हुन्छ है त। Many object stone are irregular in shape. अरू पनि धेरै अब्जेक्टहरू जस्तै स्टोन, ढुङ्गा के हो त? ढुङ्गाको कस्तो सेप हुन्छ भन्दा ढुङ्गा इरेगुलर। इरेगुलर कस्तोलाई भन्छ भनेको थियौँ हामीले, जसको चाहिँ फिक्स सेप हुँदैन, न त ट्रायङ्गुलर, न त सर्कुलर, न त सिलिन्ड्रिकल, न त क्युबिकल। हेर्नु त, यसको त फिक्स सेप नै छैन नि, यो त कस्तो बाङ्गो टेढो मेढो सब छ नि है, यसको फिक्स सेप नै छैन। सो यो के भयो त? इरेगुलर सेप भयो है त। त्यसै गरी सेपको बारेमा त हामीले पढ्यौँ, अब चाहिँ हामी साइजको बारेमा पढौँ है। There are different object in the surrounding. हाम्रो वरिपरि धेरै अब्जेक्ट हुन्छ भनेर हामीले भर्खरै पढ्यौँ। They have different size, र उनीहरूको साइज के हुन्छ त? डिफ्रेन्ट डिफ्रेन्ट हुने गर्छ। जस्तै कुनै अब्जेक्टको साइज के हुन्छ त? सानो स्मल हुन्छ भने कुनै अब्जेक्टको साइज के हुन्छ त? ठुलो हुन्छ है त। जस्तै यो ट्रीलाई हेर्नु न, यो ट्री चाहिँ ठुलो हुन्छ नि है, रुखहरू कति ठुलो ठुलो हुन्छ, तर सानो सानो प्लान्टहरू पनि त हुन्छ नि। जस्तै यो मस्टार्डको प्लान्ट भयो, हेर्नुहोस् त यहाँ तोरीको बोट भनेर हामीले सुनेको छौँ, तोरीको तेल भनेर हामीले सुनेको छौँ नि है। यो चाहिँ तोरीको बोट भयो, मस्टार्ड प्लान्ट भयो। र यो चाहिँ सानो हुन्छ नि ट्रीको कम्पेरिजनमा, ट्री चाहिँ के हुन्छ त? ठुलो हुन्छ र मस्टार्ड प्लान्ट चाहिँ के हुन्छ त? सानो हुन्छ है त। त्यसै गरी अरू पनि धेरै हुन्छ, हेरौँ है हामी। The cat is big, हेर्नु त the CAT चाहिँ के हुन्छ त? ठुलो हुन्छ, but the rat is small. तर के हुन्छ त? ऱ्याट चाहिँ के हुन्छ? स्मल हुन्छ। हामी हेरौँ है, हाम्रो बिरालोमा के भएछ त? यहाँ कोरिएछ। ल फेरि हेरौँ है, क्याट के हुन्छ त? ठुलो हुन्छ। हेर्नुहोस् त क्याट कति ठुलो छ है, तर यो ऱ्याट छ नि, यो मुसा, मुसा त सानो छ नि है। सो क्याटको साइज के रहेछ त? बिग रहेछ, तर ऱ्याटको मुसाको साइज चाहिँ के रहेछ? स्मल रहेछ है त। त्यसै गरी basketball is big but the table tennis is के हो त? स्मल। बास्केटबल पनि अझ हेर्नुहोस् त, धेरैले देख्नु नै भएको होला, यस्तो खालको हामीले बास्केटमा चाहिँ बललाई चाहिँ हाल्छौँ नि, यो बल छ नि, यो बल बास्केटबल, बास्केटबल चाहिँ ठुलो हुन्छ, बिग हुन्छ, तर टेबल टेनिस हामीले टिटी बल भन्छौँ नि नेपालीमा है, यो टिटी बल हेर्नु त कति सानो छ नि है, टिटी बल त सानो हुन्छ। सो के हुँदो रहेछ त? बास्केटबलको साइज ठुलो हुन्छ भने टेबल टेनिसको बलको साइज के हुन्छ त? सानो हुन्छ है त। अब चाहिँ हामीले सेप एन्ड साइजको बारेमा पढिसक्यौँ। अब हामी क्वेसन आन्सरतिर जाउँ है। जस्तो यहाँ एउटा क्वेसन छ, answer the following question by writing yes or no. यहाँ भएको क्वेसनहरू हेरेर कुन ठिक छ त? ठिक छ भने यस, ठिक छैन भने के भन्नु पर्यो त? नो भन्नु पर्यो है। जस्तै 1 नम्बरमा छ, is the shape of tennis ball similar to the basketball? Tennis ball र बास्केटबलको सेप आकार सेम हुन्छ त? हामीले पढिसकेको छौँ, सोच्नुहोस् त, म हजुरलाई देखाउँछु है फेरि पनि। हामी यहाँ पढेको छौँ कि अब्जेक्ट लाइक फुटबल, टेनिस बलहरू र क्रिकेट बलहरू सबै के हुन्छ? राउन्ड सेपको हुन्छ भनेर हामीले पढिसक्यौँ। हेर्नु त, यसको सेप त सेम छ नि है, तर यसको साइज चाहिँ डिफ्रेन्ट छ। साइज के छ त? यो ठुलो छ भने यो चाहिँ सानो छ। तर हाम्रो क्वेसनमा के भनेको छ त? सेप भनेको छ। सेप के छ त? टेनिस बल र त्यसको सेप त सेम छ, राउन्ड सेपको हुन्छ है। सो यो के हुने भयो त? यो भनेको चिज चाहिँ यहाँ लेखेको चिज ट्रु छ, राइट छ भने चाहिँ हामीले के लेख्नु पर्यो? यस लेख्नु पर्यो है। सेकेन्ड नम्बरमा छ, is the shape of our flag similar to a book? हाम्रो फ्ल्याग हुन्छ नि, हाम्रो झन्डा, झन्डा र बुक सेपको हुन्छ र हुँदैन नि। बुक चाहिँ कस्तो सेपको हुन्छ? रेक्ट्याङ्गुलर सेपको हुन्छ हेर्नु भनेर हामीले पढिसकेको छौँ है। चारवटा साइड हुन्छ र तल र माथिको इक्वल र साइड र साइडको इक्वल हुन्छ, तर माथि र साइडको चाहिँ इक्वल हुँदैन नि है। यस्तोलाई रेक्ट्याङ्गुलर भन्छ भनेर हामीले पढिसकेको छौँ। बुक रेक्ट्याङ्गुलर हुन्छ तर हाम्रो फ्ल्याग चाहिँ ट्रायङ्गुलर सेपको छ, सेप त सेम भएन नि है। त्यही भएर के हुने भयो त? नो, हाम्रो चाहिँ सेप फ्ल्यागको झन्डाको सेप र बुकको सेप चाहिँ सेम हुँदैन भनेको है त। 3 नम्बरमा is the size of eraser equal to your book रे। हेर्नु त, इरेजरको साइज र बुकको साइज के सेम हुन्छ र? हुँदैन नि।
इरेजर त सानो हुन्छ भने के हुन्छ त? बुक ठुलो हुन्छ। यसको साइज इक्वल भनेको बराबर चाहिँ हुँदैन है। यो सानो हुन्छ भने यो चाहिँ ठुलो हुन्छ। त्यही भएर नो, यस्तो हुँदैन। हाम्रो इरेजरको साइज सानो हुन्छ र बुकको साइज चाहिँ ठुलो हुन्छ है। सेम चाहिँ इक्वल चाहिँ हुँदैन भनेर हामीले के गर्नु पर्यो त? नो राख्नु पर्यो है त। त्यसै गरी 4 नम्बरमा छ a tree is a big but a mustard plant is a small. Tree चाहिँ के हुन्छ त? ठुलो हुन्छ भने मस्टर्ड प्लान्ट हामीले अघि भर्खर हेरिसकेको छौँ, सानो हुन्छ है। सो यो के हुने भयो त? यस, ट्रु हुने भयो है त। त्यसै गरी 5 नम्बरमा छ bunting are irregular in shape रे। इरेगुलर भनेर हामीले के पढेको थियौँ अघि भर्खर? जसको चाहिँ फिक्स सेप हुँदैन भनेर पढेको थियौँ। तर बन्टिङको के सेप हुँदैन र? हुन्छ नि। हेर्नु त, बन्टिङ कस्तो सेपको हुन्छ भनेर हामीले पढेको थियौँ, रेक्ट्याङ्गुलर। रेक्ट्याङ्गुलर कस्तोलाई भन्छ? जसको तिनवटा साइड हुन्छ। बन्टिङ त रेक्ट्याङ्गुलर सेपको, यसमा चाहिँ इरेगुलर लेखेको छ। त्यही भएर यो के हुने भयो त? नो, यहाँ लेखेको चिज चाहिँ रङ छ है, त्यस्तो हुँदैन भनेको है त। सो आजको लागि यति नै। हजुरहरू सबैले कपीमा लेखेर फेरि एकचोटि रिभाइज गर्नुहोला है त। So thank you, have a good day.